भारतीय गोर्खा जनशक्ति फ्रन्ट आईजीजीएफले आज दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा दोस्रो स्थापना दिवस पालन गर्यो। दार्जीलिङ, तराई अनि डुवर्सबाट आएका समर्थकहरूको बाक्लो भिडले संस्थापक संयोजक अजय एडवर्ड्सको मनोबल बढाएको एडवर्ड्स ठान्छन्। उक्त स्थापना दिवसको अवसरमा एक वर्षभित्रमा पार्टीले गरेका कामहरू उनले समर्थकहरूलाई बताएका थिए। साथै शाखादेखि महकुमा स्तरसम्म कमिटी बनाउने अनि मात्र केन्द्रीय समिति बनाउने जानकारी संयोजक एडवर्ड्सले गराएका छन्। आजको सभाको अध्यक्षता नर्बु छिरिङ भोटियाले गरेका थिए। सोही कार्यक्रमका बीच भागो प्रमुखका एक ग्राम पञ्चायत सदस्यले आईजीजीएफ को सदस्यता ग्रहण गरे।
आज हाम्रो 12 महिना हिजो पुगेको हो अनि आज हामीले स्थापना दिवस मनायौँ। आउँदो दिनमा छिट्टै समष्टिहरू 35वटा लगभग फर्मेसन भएको छ। आज जेनरल सेक्रेटरी प्रेसिडेन्टहरूलाई हामीले समष्टिहरूको उहाँहरूलाई एउटा बधाई टक्राएर उहाँहरूको भारहरू आउँदो दिनमा के के छ उहाँहरूलाई गर्यो। समष्टि फर्म गर्ने बित्तिकै सब डिभिजन कमिटी छिटै अनि सब डिभिजन कमिटीबाट सेन्ट्रल कमिटीको सदस्यहरू छिटै अब नियुक्ति हुन्छ। कम्प्लिट समष्टिहरू फर्मेसन भएर छिटै ब्रान्च र तपाईँको सेन्ट्रल कमिटी पनि एउटा गठन हुन्छ। अनि एक सालमा हामी के केमा सक्षम भयो, के केमा हामी असक्षम भयो, अनि आउँदो दिनहरूमा हाम्रो यो माटो बाटोको रणनीति के छ। माटोको मैले तपाईँहरूलाई भनिहालेँ अघि, फेरि हामी गोर्खा मात्रै भनेर हुँदैन। बङ्गालभित्र गोर्खाको समस्या आदिवासी, राजवंशी, भोजपुरीहरूसँग जोडेको छ। बङ्गालभित्र, भारतभित्र चाहिँ हाम्रो गोर्खाहरूको समस्या चाहिँ लद्दाखीहरूसँग, नागा, कुकी, मिजो, बोडोहरूसँग हाम्रो मुद्दाहरू छ। आउँदो दिनमा यो जुन चाहिँ हाम्रो relationship north east plus plus, north east मात्रै होइन, लद्दाख लेहदेखि लिएर मणिपुरसम्म। मैले चिठी जोधपुर जेलमा लेखिरहेको छु। सोनाम वाङचुक जो मेरो साथी हो, जो आफ्नो जातिको लागि काम गरेर आजको दिनमा उहाँ जोधपुर जेलमा हुनुहुन्छ, उहाँलाई पनि यो नयाँ सालको बधाई दिनु जेलर साहबलाई चिठी लेखिरहेको छु। यो आउँदो सालमा लद्दाखीहरूसँग गोर्खाको साथ छ, त्रिपुराहरूसँग गोर्खाको साथ छ, नागाहरूसँग गोर्खाको साथ छ भन्ने सन्देशमा हामी अगाडि बढ्छौँ। माटोको इस्युजमा, अब बाटोको इस्युजमा जुन चाहिँ ड्राइभरहरूको व्यवस्था, टुरिज्मको लथालिङ्गे, इन्फ्रास्ट्रक्चरको लथालिङ्गेपना, आउँदो दिनहरूमा यो दार्जिलिङ म्युनिसिपालिटीको भ्रष्टाचारको लथालिङ्गेपन पहाडमा, यो अर्बन एरिया अनि पञ्चायतको लथालिङ्गेपन यो रुरल एरियामा भएको छ। यो सबैमा हामी मिलेर काम अगाडि गर्छ भनेर यो एक सालको एउटा डाइरेक्सन पनि आज पार्टी कार्यकर्ता अनि पार्टीको नेतृत्वलाई दिने अवसर आज फाउन्डेसन डेमा हामीले पायौँ। आज फाउन्डेसन डेमा हामीले पायौँ।